यो चाहिँ मेरो प्याज र बन्द हो। पहिला प्याज काट्छु, त्यसपछि चाहिँ बन्द काट्छु। यो चाहिँ मैले मेरिनेट गरिसकेँ। हेलो नमस्ते, welcome to my vlog. कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? आज चाहिँ म खाजामा पकौडा बनाउन लागेको छु। आज के खाने के खाने भनेको पकौडा खाऊँ जस्तो भयो, त्यही भएर अस्ति बारीमा पनि खनेको थियो, अनि त्यही प्याज र बन्दले आज म पकौडा बनाउन लागेको छु। छोटो मिठो भ्लग। हाम्रो यहाँ चाहिँ हेर्नु त मौरी यसरी निस्केछ आज। यस्तो घाम लागेको छ, घमाइलो भएर। यो चाहिँ मेरो प्याज र बन्द हो। अब चाहिँ यसलाई म काट्छु। म चाहिँ अब प्याज बन्द काट्छु पकौडाको लागि। चाहिँ अलि धेरै बनाउनु पर्छ। पहिला काटेर यसलाई पखाल्छु। यो चाहिँ किनभने माटो माटो छ, हिजो अस्ति खनेको हो नि त, त्यही भएर। आँसु आउँछ भनेर चस्मा लगाएको मैले अहिले चाहिँ। अहिले चाहिँ 1 बज्यो। घरको प्याज भएर आँसु आउन स्टार्ट भयो। जुस यहाँ चाहिँ उता मम्मीको घरमा भन्दा चाहिँ शीतल हो, खुल्ला छ नि त यता। उताभन्दा चाहिँ यहाँ त गर्मी भएर मम्मीको घर त चाहिँ मैले सबै छिलाएर धोएर ल्याएको छु। अब चाहिँ म यसलाई काट्छु। पहिला प्याज काट्छु, त्यसपछि चाहिँ बन्द काट्छु। यो चाहिँ मलाई छिटो छिटो काट्न आउँदैन क्या फेरि। यसरी यो चक्कुले काट्छु। आज पकौडा बनाउने भनेको पहिला पहिला त कति खान्थ्यौँ हामीले पकौडा, प्याजले मलाई त चस्मा लगाएको भएर होला नि त्यति आएको। Welcome to my vlog Vishal.
के अरे कानको जजर चिलाएर के हो मलाई पनि।
हाम्रो विशाल ब्रदर कसरीबाट बोल्नुभएको छ। प्याज काटेर आँसु नआउने धेरै मै होला, प्राय मान्छेलाई चाहिँ आँसु आउँछ, तर मलाई चाहिँ खासै आएको छैन। अझै यो लोकल हो भने चाहिँ अर्कोले त मलाई त खासै केही फरक पारेन। हाम्रो नानीलाई यहाँ काटेको भित्र आँसु आएको कि राग।
हो।
चिया यस्तो हुन्छ। विशाललाई चाहिँ अहिले केही न केही रोग, प्रेम रोग लागे जस्तो छ। तपाईँले सुन्नु होला मैले यहाँ के गरेछु। उसले चाहिँ चिया हो यो भनेर कमेडीमा हालिदियो भने चाहिँ ठिक होला जस्तो लाग्यो मलाई चाहिँ। मैले यो चिया बनाउनु लगाएको हो यो। हो, चिया बनाउनु लगाएको छ, ल हेर्नुहोस् राग आयो नानीलाई भित्र।
त्यो घाममा त ठिक्क भएर होइन,
हुन्छ के म कसरी खाने त भने यहाँ राखिदिनु, तपाईँ त्यहाँ भिडियोमा आएको कि। अब चाहिँ म यसलाई मेरिनेट गर्छु, यति भए पुग्छ होला सायद। अब चाहिँ म यो पकौडालाई मेरिनेट गर्छु पहिला, एकछिन चाहिँ लाग्छ। यो चाहिँ मेरो लसुन र अदुवाको पेस्ट हो, बेसार, नुन। तपाईँहरू चाहिँ नुन कसैलाई चर्को खान मन लाग्छ, कसैलाई यो चाहिँ मसला त्यो खुर्सानी, यो चाहिँ चामलको पिठो हो। यसले चाहिँ अलिक क्रन्ची क्रन्ची गर्छ। थोरै बेसनको साटो चामलको पिठो पनि। यो चाहिँ हाम्रो बेसन, बेसन भन्दा नि बेसनको पिठो। अब चाहिँ म यसलाई मोल्छु। यो चाहिँ मैले मेरिनेट गरिसकेँ पकौडा चाहिँ। अब चाहिँ म यसको लागि चटनी बनाउँछु। धनिया होइन, पुदिना र गोलभेडाको चटनी बनाउँछु यससँग खानको लागि। यो चाहिँ मेरिनेट भइसक्यो। अब यसलाई चाहिँ एकछिन छोपेर राख्छु म।
चाहिँ आधा घन्टा जति मैले मोलेर राखेको। अब यसलाई चाहिँ म बनाउँछु। अहिले चाहिँ 3 बज्न लाग्यो। मेरो पकौडा चाहिँ रेडी भयो। यति बनाएँ मैले। अब चाहिँ हामी खान्छौँ। अब चाहिँ हामी पकौडा खान्छौँ। यो चाहिँ पतिनाको चटनी, यो चाहिँ पकौडा। मिठो भयो। खाजा खाइसक्यो पकौडा। अहिले चाहिँ अब पानी पर्ला जस्तो भयो, बादल लहा। अब पानी पर्छ कि के हुन्छ थाहा छैन। यो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye. म चाहिँ आटा गुनेको बेला यस्तो भएछ। Bye bye.